पनि बागमती प्रदेश आफैमा सम्पदै सम्पदाले भरिएको प्रदेश पनि हो र हामी मुलुकको झन्डै मध्य भागमा पनि छौँ। मन्त्रालयको यो कामहरूलाई मैले अलिकति केही बुँदाहरूमा राखेको छु। मेरा प्रस्तुतिका बुँदाहरू हुन्, यसलाई मैले अगाडि बढाउन चाहेँ। यो मन्त्रालयको कार्य जिम्मेवारी हो। मन्त्रालयको इतिहास त्यति लामो छैन। 2080 सालमा मात्रै मन्त्रालयले आफ्नो कार्यविभाजन, प्रदेश सरकारले आफ्नो कार्य विभाजन नियमावलीलाई संशोधन गरेर हाम्रो मन्त्रालयको स्थापना गरेको थियो। हामी पर्यटन सम्बन्धी हाम्रा विभिन्न नीतिगत कुराहरू गर्छौँ। पर्यटकीय होटल रिसोर्टहरू, जे जति लज, ट्राभल, ट्रेकिङ एजेन्सीहरूको इजाजत दिने, नवीकरण गर्ने कामहरू हामी गर्छौँ। हाम्रो चाहिँ सङ्घीय कानुन बमोजिम विभिन्न किसिमका विवादित कामहरू पनि हामी गर्ने गरेका छौँ। हाम्रो भाषा, लिपि, संस्कृति, ललित कला र धर्मको संरक्षण र प्रयोग सम्बन्धी प्रादेशिक नीति तथा कार्यक्रमहरू तय गर्ने गर्छौँ हामी। यी हाम्रा विभिन्न विषयहरूमा, सम्पदाहरूमा पनि विशेष गरी प्रादेशिक स्तरका दरबारहरूको संरक्षण, सम्भार, अध्ययन, अनुसन्धान गर्ने कामहरू पनि हामी गर्ने गरेका छौँ। प्रादेशिक स्तरमा विभिन्न किसिमका सङ्ग्रहालयहरू स्थापना गर्ने र त्यसको संरक्षण गर्ने, प्रवर्धन गर्ने, सञ्चालन गर्ने, व्यवस्थापन गर्ने कामहरू हामी गर्छौँ। र प्रदेश स्तरका पुरातात्विक महत्त्वका स्थल, ऐतिहासिक र धार्मिक सांस्कृतिक सम्पदा, प्राचीन स्मारकहरू, त्यस्तै गरिकन सङ्ग्रहालयहरू, गढी, सांस्कृतिक धरोहर सम्बन्धी नीति, कानुन, मापदण्ड तथा योजनाहरूको तर्जुमा गर्ने कामहरू यी हामी गर्छौँ। यी हामीले गर्दै आएका हाम्रो धर्म परम्परा गुठी अन्तर्गत चलिआएका विभिन्न जात्रा पर्वहरूको संरक्षण गर्ने, प्रवर्धन गर्ने लगायतका कामहरू पनि हामी गर्छौँ। र यो काम गर्नका लागि हामीले केही नीतिगत अभ्यासहरू गरेका छौँ, केही नीतिगत चाहिँ नि प्रबन्ध हामीले मिलाएका छौँ, कानुनी प्रबन्ध मिलाएका छौँ। अहिले हामीसँग मौजुदा हेर्ने हो भने हामीसँग प्रदेश पर्यटन ऐन छ, प्रदेश सरकारी कामकाजको भाषा ऐन 2080 जारी छ। किन हामीले दुईवटा भाषा, एउटा तामाङ भाषा र अर्को नेपाल भाषालाई हाम्रो सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गरेका छौँ। पर्यटन पूर्वाधार हस्तान्तरण तथा सञ्चालन कार्यविधि छ हामीसँग। हामीले बनाएका पर्यटन पूर्वाधारहरूलाई हामी बिस्तारै स्थानीय तहमा हस्तान्तरण गर्दैछौँ र त्यो हस्तान्तरित चाहिँ नि संरचनाबाट चाहिँ नि प्रदेश र स्थानीय सरकार दुवैले लाभ लिन सकोस् भन्ने उद्देश्यले हामीले यो कार्यविधि निर्माण गरेका छौँ। पर्यटक यातायात, विद्युतीय सवारी साधन सम्बन्धी कानुन पनि हामीसँग छ। त्यस्तै गरिकन सार्वजनिक यो निर्माणका सामग्रीहरूको, विशेष गरी निर्माणको काममा आउने कन्टिजेन्सी रकमलाई व्यवस्थित गर्ने गरी पनि कानुन बनाएका छौँ हामीले। कार्यक्रम कार्यान्वयन मार्गदर्शन छ हामीसँग। अनि हालसालै हामीले दुईटा हाम्रा चाहिँ नि महत्त्वपूर्ण सम्पदाहरू, एउटा नवबुद्ध क्षेत्र विकास समिति, नवबुद्ध क्षेत्र जो काभ्रेमा छ, यहाँहरूलाई थाहा छ, र अर्को त्रिभुवन पार्क, हाम्रो ऐतिहासिक सम्पदा, यो दुईटैलाई प्रदेश मातहतमा ल्याएर प्रदेश मार्फत सञ्चालन व्यवस्थापन गर्ने र त्यहाँ आउने सबै आम्दानीका स्रोतहरूलाई स्थानीय तह र प्रदेश सरकारमा विभाजन गर्ने गरी हामीले गठन आदेश स्वीकृत गरिसकेका छौँ र यो कार्यान्वयनको चरणमा छ। यसरी बनाएका छौँ र अब हामीले केही कानुनहरू प्रस्ताव गरेका छौँ र अन्तिम तयारी मा पनि छौँ हामी। हामीले एउटा प्रदेश कला, भाषा, संस्कृति तथा सम्पदा संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082 यो अर्थमा सहमतिको लागि गइसकेका छ। यसको अन्तिम तयारी छ। अब बस्ने सदनबाट यसलाई स्वीकृत गरेर हाम्रा चाहिँ भाषा, कला, साहित्य, सम्पदाको संरक्षण गर्नका लागि, जो नेपालमा अहिलेसम्म यो सम्पदा संरक्षण सम्बन्धी ऐन यो किसिमले तयार भएको छैन। हामीले एकमुष्ट रूपमा सङ्घमा आउँदाखेरि हाम्रो प्रज्ञा प्रतिष्ठान, ललित कला प्रज्ञा प्रतिष्ठान, नाट्य सङ्गीत कला प्रज्ञा प्रतिष्ठान विभिन्न किसिमका छन्, तर हामीले प्रदेशमा चाहिँ एउटै प्रज्ञा प्रतिष्ठान बनाएर चाहिँ नि यसलाई व्यवस्थित गर्ने, हाम्रो सम्पदाको संरक्षण गर्ने, त्यहाँ विज्ञहरूको सहभागितामा सभा निर्माण गर्ने र उहाँहरूको नेतृत्वमा नै सम्पदाहरूको संरक्षण गर्ने विषय, भाषाको संरक्षण गर्ने विषय, कलाको संरक्षण गर्ने विषय पहिचान गर्ने र प्रवर्धन गर्नका लागि यो छुट्टै विधेयक हामीले अगाडि बढाइसकेका छौँ। छिट्टै प्रदेश सभाबाट यो स्वीकृत हुनेवाला छ।